दुधमा यदि कुनै अखाद्य वस्तु मिसाइएको छ कि छैन भन्ने जाँचबुझको लागि चाहिँ समय जस 1.5-2 घन्टामा चाहिँ हामीले रिपोर्ट प्राप्त गऱ्यौँ र त्यसमा चाहिँ त्यो डेरीबाट जुन हामीले स्याम्पल सङ्कलन गरेका थियौँ, त्यो परीक्षण गर्दाखेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीबाट चाहिँ हामीलाई उक्त दुधमा कुनै पनि अखाद्य वस्तु मिसावट नगरिएको भनेर हामीलाई चाहिँ रिपोर्ट पालिकालाई चाहिँ प्राप्त भएको छ। यदि दुधको जुन नर्मल्ली दुधलाई चाहिँ हामीहरूले जुन एउटा नर्मल टेम्परेचरमा राख्नुपर्ने हो, त्यो टेम्परेचर यदि मिल्न गएन भने दुधले चाहिँ त्यस्तो खालको रूप लिँदो रहेछ। सर्टेन ब्याक्टेरियाहरू चाहिँ त्यो दुधमा डेभलप हुँदो रहेछ र त्यो दुधमा भएको जुन प्रोटिन छ त्यसलाई चाहिँ एउटा पोलिमर को रूपमा त्यसले कन्भर्ट गर्दो रहेछ। जुन हजुरहरूले हिजो देख्नुभएको जुन प्लास्टिक जस्तो जुन एउटा प्रोडक्ट छ दुधबाट निस्किएको, त्यो पनि एक किसिमको चिज नै हो रहेछ। तर त्यो
डेरी सञ्चालक अब राम्रोसँग सञ्चालन गरून् होइन, उनको व्यापार व्यवसाय हो, आफ्नो राम्रो तरिकाले उनले व्यापार व्यवसाय चलाउन्, कुनै दुश्मनी छैन, कुनै झगडा गर्नु छैन, कुनै मुद्दा मामिला लड्नु छैन। मलाई अहिले त त्यो सोचेकै पनि छैन। यति हो, समाजमा अलिकति जनचेतना फैलाउँ र समाजहरू अलिकति सचेत हुन्।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई जेएसपी मिडिया तथा अखबारी विशेषमा। दर्शकवृन्द, 2 दिन अगाडि मात्रै अर्थात् साउन 15 गते खिर खाने दिन जोशीपुर गाउँपालिका वडा नम्बर 6 स्थित रियान राणा दुध डेरीबाट एक स्थानीय उपभोक्ताले खिर बनाउन भनी लगिएको 5 लिटर दुध तताउँदा उक्त दुधमा प्लास्टिक जस्तो पदार्थ भेटियो, जुन रबर जस्तै तन्किँदै गरेको भिडियो सामाजिक सञ्जाल फेसबुकमा निकै भाइरल बनेको थियो। भिडियो पोस्ट गरेको करिब 1 घण्टाभित्रै 2 लाख भन्दा बढी मानिसहरूले सो भिडियो हेरेका थिए। भिडियो पोस्ट भइसकेपछि निकै चासोको विषय बन्यो, प्रश्नहरू उब्जिन थाले। खबर फैलिँदै जाँदा मिडिया पनि यथार्थ के हो बुझ्न पुगेकै हो। तर प्रश्न उठ्यो, वास्तवमै दुधमा मिल्क पाउडर अथवा कुनै अखाद्य वस्तु मिसाएकै हो त, जुन भिडियोमा प्लास्टिक जस्तो देखिएको छ? भिडियो बनाउने स्थानीय उपभोक्ताले पनि सँगै लगेको 1 लिटर दुधको चिया बनाएको, तर त्यसमा कुनै पनि परिवर्तन आएन। पछिबाट खिर बनाउन भनी लगिएको 5 लिटर दुध जुन बिहान करिब 9 बजे लगेर फ्रिजमा स्टोर गरी दिउँसो 2 बजेतिर तताउँदा दुध फाटेको र उक्त दुधलाई फाल्नुभन्दा चामल हालेर बच्चाहरूलाई दिने भन्दै फाटेको दुधमा चामल हाल्दा रबर जस्तै तन्किने भएको उपभोक्ता आफैले भिडियोमा बताएकी छन्। यस विषयमा साउन 16 गते बिहान सम्बन्धित निकाय प्रत्यक्ष रूपमा स्थलगत अध्ययन गर्न पुग्यो। जोशीपुर गाउँपालिका उपाध्यक्ष रेखादेवी कठरिया, डेरी सञ्चालक, उपभोक्ता, प्रहरी, पत्रकार, बजार व्यवस्थापन समिति, त्यसैगरी जोशीपुर गाउँपालिका स्वास्थ्य शाखा प्रतिनिधि जनस्वास्थ्य निरीक्षक मनिषा झा पुग्नु भएको थियो। डेरी सञ्चालक र उपभोक्ता बीचको समन्वयमा वास्तवमै दुधमा मिसावट भएको हो या होइन आरोप लगाउन मिल्दैन जबसम्म ल्याबमा प्रमाणित हुँदैन। त्यसैले ल्याब परीक्षणका लागि दुध भ्याक्सिन बक्समा तापक्रम सन्तुलन गरी धनगढी स्थित खाद्य सुरक्षा तथा गुणस्तर सुधार कार्यालयमा पठाइयो, जसको रिपोर्ट आइसकेको छ, जहाँ दुधमा कुनै पनि रासायनिक मिसावट नभएको भन्ने पुष्टि भएको छ। यस विषयमा डेरी सञ्चालक र उपभोक्तासँग कुराकानी गरेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला।
हुन्छ, नमस्ते, मेरो नाम मनिषा झा। म जोशीपुर गाउँपालिका स्वास्थ्य शाखामा जनस्वास्थ्य निरीक्षकको रूपमा कार्यरत छु। हाम्रो यस पालिकामा चाहिँ जोशीपुर गाउँपालिका वार्ड नम्बर 6 सिमरी रियान डेरीमा चाहिँ जुन हजुरहरूले एउटा भाइरल भिडियो देख्नुभयो त्यो डेरीको होइन, यो चाहिँ हाम्रो श्रावण 15 गते, त्यसमा चाहिँ मलाई सानो कुराहरू राख्न मन लागेको छ। हाम्रो यस पालिकाको चाहिँ त्यो प्रति ध्यान आकर्षण पनि भयो, किनभने त्यो 15 गते हामीले चाहिँ भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देख्यौँ। त्यसपछि 16 गते चाहिँ हामी पालिकाको तर्फबाट उपाध्यक्ष सहितको टिम गएर स्वास्थ्य शाखा प्रहरीबाट जानुभएको थियो। त्यसै गरी हामी टिमै गएर चाहिँ त्यहाँ छलफल चलाइएको थियो। त्यो चाहिँ दुवै क्रेता पक्ष र विक्रेता पक्ष दुवै हुनुहुन्थ्यो। उहाँहरूसँग बुझ्दै जाँदाखेरि चाहिँ उक्त जुन दुध छ त्यसको बारेमा निकै बेर छलफल गरिसकेपछि हामीले चाहिँ के निचोडमा पुग्यौँ भन्दाखेरि ल्याब परीक्षण गराउन चाहिँ हामीले जरुरी देख्यौँ र त्यसको निम्ति चाहिँ हामीले जुन क्रेता पक्ष हुनुहुन्छ उहाँहरूले चाहिँ फ्रिजमा चाहिँ त्यो किनेको दुध चाहिँ स्टोर गरेर राख्नु भएको रहेछ र त्यही दुधलाई चाहिँ हामीले स्याम्पलको रूपमा खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीमा चाहिँ लग्यौँ र म स्वयं पनि त्यो स्याम्पल लिएर गएको थिएँ। र म एक्लै नभएर चाहिँ हामीले के गर्यौँ भन्दाखेरि दुवै पक्ष, क्रेता पक्ष र विक्रेता पक्ष दुवै पक्षले पनि मसँगै जानुभएको थियो। र त्यसको रिपोर्ट चाहिँ हामीले हिजै पायौँ होइन, 2-3 दिनमा आउने भन्ने चाहिँ हामीले सुरुमा बुझेका थियौँ। तर त्यो के रहेछ भन्दाखेरि यदि हामीले त्यो दुधमा भएको ब्याक्टेरिया नै टेस्ट गर्ने खालको अवस्था भयो भने चाहिँ त्यो आउन 2 देखि 3 दिन लाग्दो रहेछ स्याम्पल। तर दुधमा यदि कुनै अखाद्य वस्तु मिसाइएको छ कि छैन भन्ने जाँचबुझको लागि चाहिँ समय जस 1.5-2 घन्टामा चाहिँ हामीले रिपोर्ट प्राप्त गऱ्यौँ। र त्यसमा चाहिँ त्यो डेरीबाट जुन के अरे हामीले स्याम्पल सङ्कलन गरेका थियौँ त्यो परीक्षण गर्दाखेरि खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय धनगढीबाट चाहिँ हामीलाई उक्त दुधमा कुनै पनि अखाद्य वस्तु मिसावट नगरिएको भनेर हामीलाई चाहिँ रिपोर्ट पालिकालाई चाहिँ प्राप्त भएको छ। र यहाँहरूलाई म यो कुरा जानकारी गराउन चाहन्छु। र अर्को कुरा के छ भन्दाखेरि दुध चाहिँ कहिलेकाहीँ त्यस्तो हुने हो, यो हुँदो रहेछ भन्ने कुरा हामीले पनि जान्नमा आयो होइन। र योभन्दा पहिले पनि यस्तो खालको घटनाहरू पटक पटक भएको रहेछ। र के रहेछ त भन्दाखेरि यदि दुधको जुन नर्मल्ली दुधलाई चाहिँ हामीहरूले जुन एउटा नर्मल टेम्परेचरमा राख्नुपर्ने हो त्यो टेम्परेचर यदि मिल्न गएन भने दुधले चाहिँ त्यस्तो खालको रूप लिँदो रहेछ। सर्टेन ब्याक्टेरियाहरू चाहिँ त्यो दुधमा डेभलप हुँदो रहेछ र त्यो दुधमा भएको जुन प्रोटिन छ त्यसलाई चाहिँ एउटा पोलिमर को रूपमा त्यसले कन्भर्ट गर्दो रहेछ। जुन हजुरहरूले हिजो देख्नुभएको जुन प्लास्टिक जस्तो जुन एउटा प्रोडक्ट छ दुधबाट निस्किएको, त्यो पनि एक किसिमको चिज नै हो रहेछ। तर त्यो चिज कस्तो खालको भयो भन्दाखेरि ह्युमन मेड जुन चिज हुन्छ त्यस्तो खालको तन्किने खालको नभएर एउटा पोलिमर प्लास्टिक जस्तो रूप चाहिँ हामीले देख्यौँ। त्यो चाहिँ एउटा दुधमा अन्नेसेसरी ब्याक्टेरियाको ग्रोथ भयो भने त्यसले चाहिँ त्यस्तो खालको प्रोडक्टहरूलाई को रूपमा चाहिँ ट्रान्सफर्म गर्दो रहेछ। र यहाँहरू सम्पूर्णलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। फेरि पनि त्यहाँबाट जुन स्याम्पल कलेक्सन गरिएको थियो त्यसमा चाहिँ अखाद्य वस्तु कुनै पनि मिसावट नरहेको भन्ने कुरा चाहिँ हामीलाई नतिजामा प्राप्त भएको छ। यहाँहरूले पनि यसलाई चाहिँ सकारात्मक रूपले लिइदिनु होला भन्ने हाम्रो पालिकाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट पनि सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
हजुर नमस्कार, मेरो नाम दुर्गा बम मल्ल। अस्ति हामी असार के अरे यो साउनको 15 को खिर खाने भन्ने एउटा प्लान बनाएको थियौँ साथीहरू मिलेर। अनि त्यो प्लान अन्तर्गत अब पहिले चाहिँ अब दुध चाहिँ अर्कै उहाँले मगाउनु भयो हो, हाम्रै घरमा खाउँला भनेर खिर खाने भनेर अब 5 लिटर दुध त्यहाँ डेरीबाट लगियो होइन। अब त्यो डेरीबाट लगेर फ्रिजमा राख्यौँ हामीले, 9:30 बजेतिर लग्यौँ दुध, त्यसपछि फ्रिजमा राख्यौँ। फ्रिजमा राखिसकेपछि अनि अब 2 बजेतिर अब खिर अब पकाउँ भन्ने तयारीमा, अनि खिर पकाउँदाखेरि त्यो दुध भाँडोमा त अलिअलि तातिसकेपछि त्यो पन्योले चलाउँदै गर्दा त्यो दुध अलिकति त्यो आफै बिग्रियो जस्तो भयो। अब जति चलायो जति चलायो त्यही पनि भइहाल्छ कि पछि भनेर अझ चलाउँदै गऱ्यौँ चलाउँदै गऱ्यौँ, त्यो झन्झन झन्झन त्यो एकदम मतलब आन्द्रा जस्तो तन्किने, त्यो डल्लो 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 परेर आयो होइन। फाटेको दुध त्यो किसिमको हुन्छ भनेपछि त्यो चाहिँ रूपै अलग लियो त्यसले होइन। हामीलाई असाध्यै डर लाग्यो, त्यो त
शङ्का पैदा भयो मिसावट छ कि भन्ने,
मिसावट छ कि भनेर असाध्यै डर लाग्यो, असाध्यै शङ्का लाग्यो होइन। अनि हामी अब यो दुध यो के मिसाएको दुध हो भनेर हामी त्यो भयो कि भन्ने शङ्काले हामी दुध डेरीमा फिर्ता लगेर गयौँ होइन।
मिसावट भयो कि भन्ने शङ्का लागेपछि हजुरले अब
लगेर जाँदाखेरि त्यहाँ देखायौँ, त्यो भाइलाई सोध्यौँ, होइन यहाँबाट त मैले राम्रै दुध दिएको हो, तपाईँहरूले फ्रिजमा राख्नु भएन, ढिलो तताउनु भयो होला, त्यही भएर यस्तो बिग्रियो भन्ने कुरा गर्नुभयो।
भन्ने डेरी सञ्चालकबाट आयो। अब यो बिचमा हजुरलाई चाहिँ एक दुईवटा आरोप पनि आयो, जस्तै यो दुधको पैसा फिर्ता नपाएको कारणले भिडियो बनाउनु भयो। भिडियो वास्तवमै के को लागि बनाउनु भयो त्यो स्पष्ट पारिदिनु।
भिडियो त्यो पैसाको कुरामा भन्नुहुन्छ भने अहिलेसम्म एक पैसा कहीँबाट हामीले त्यसरी खाएको पनि छैन, मलाई पैसाको त्यो लालच पनि छैन। मलाई भगवान्ले मेरो परिवारबाट मलाई परिपूर्ण छ, सम्पूर्ण छ होइन। हामी सत्य, धर्म र नैतिकतामा हिँड्ने मान्छे हो। अहिलेसम्म कहीँबाट कहीँ एक रुपियाँ कसैको पनि कहीँ कामै गरेका छैन होइन।
हजुर, दुध चाहिँ अब त्यो कहिले नदेखिएको अवस्थामा त्यो फाट्यो, त्यस कारणले रबर जस्तै अब
त्यस्तो बदमासी हुँदैन। हो हो हो, तन्किने भयो क्या त्यो त, त्यो भिडियो पनि मैले
हामीले भिडियोमा पनि देख्यौँ। त्यो भएर अब तपाईँले जिज्ञासाको रूपमा यो के हो भन्ने हिसाबले पोस्ट गर्नुभयो होइन।
हो हो
त्यसको अब त्यो एकासी चाहिँ भाइरल भइदियो। त्यो रिपोर्टमा चाहिँ मिसावट भएको चाहिँ देखिएको छैन।
हो हो
अब यसमा के भन्नुहुन्छ दुग्ध डेरी सञ्चालकलाई?
हो। अब हामीलाई थाहा पनि थिएन कि काँचो दुध ल्याब टेस्ट हुन्छ, उमालेको दुध ल्याब टेस्ट हुँदैन भन्ने थाहा थिएन होइन हामीलाई। हाम्रो दुध राखेको उमालेको दुध हामीले लगेको हो, अब त्यहाँबाट हुन्छ भन्ने जस्तो लागेको थियो। थोरै दुधको मात्रा पनि हामीले थोरै लग्यौँ, त्यहाँ चाहिँ अलिक बढी नै करिब करिब आधा लिटर जति दुध भयो भने त्यो अब के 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 डुबाएर चेक गर्नलाई सजिलो हुँदो रहेछ, त्यो रिपोर्ट आउँदो रहेछ होइन।
हजुर,
एक त हामीले काँचो दुध लगेनौँ, काँचो दुधबाट पुरै हेर्न मिल्छ होइन, त्यसमा के छ कस्तो छ सबै हेर्न मिल्दो रहेछ। अर्को कुरा हामीले आधा लिटर जति लगेनौँ, 200 ml जति मात्रै थियो। त्यसले गर्दा त्यो अब के अम्ल के अनि यसमा अरू के के छ भने त्यति एक दुईवटा चाहिँ हेर्न मिल्छ भनेर त्यसरी हेर्नु भएको हो होइन। तर त्यसमा मिसावट देखिएन,
त्यसमा चाहिँ मिसावट देखिएन। जुन जति जति ल्याब टेस्टमा जति हेर्न पाइयो त्यसमा चाहिँ मिसावट देखिएन।
त्यसमा चाहिँ देखिएन, तर काँचो दुध चाहिँ हुनुपर्ने रहेछ।
काँचो दुध लगेको भए अझै त्यो अझै केही स्पष्ट हुन्थ्यो।
प्रष्ट रिपोर्ट चाहिँ होइन, अब के छ यो के कारणले यस्तो भयो भन्ने कुरा चाहिँ काँचो दुधले चाहिँ रिपोर्ट आउँदो रहेछ।
अब यो अन्तिममा चाहिँ के भन्नुहुन्छ? अब यसमा तपाईँले जुन भिडियो पोस्ट गर्नुभयो, तपाईँको इन्टेन्सन, तपाईँको विचार चाहिँ कसैलाई कसैको व्यापारलाई दबाउने, मानिसलाई त्यो खालको गर्ने होइन, त्यो राम्रो सकारात्मक गर्नुभयो।
होइन होइन, त्यो बिचरा डेरी सञ्चालकलाई दबाएर मैले के पाउँछु होइन। खासै डेरी सञ्चालकसँग मेरो राम्रो चिनजान पनि छैन। कहिलेकाहीँ दुध लिन, दही लिन, पनिर लिन कहिलेकाहीँ दुईटा डेरी छन् होइन, यता नपाए उता, उता नपाए यता, कहिलेकाहीँ त्यसो हो, नभए म घरबाटै धेरै जस्तो दुध मगाउँछु के, अब त्यसो घरमै ल्याइदिन्छन् दुधहरू।
मिसावट देखिएन। अब अन्तिममा के भन्नुहुन्छ?
अब डेरी सञ्चालक अब राम्रोसँग सञ्चालन गरून् होइन, उनको व्यापार व्यवसाय हो, आफ्नो राम्रो तरिकाले उनले व्यापार व्यवसाय चलाउन्, कुनै दुश्मनी छैन, कुनै झगडा गर्नु छैन, कुनै मुद्दा मामिला लड्नु छैन मलाई। अब यसले गर्दा अरू मिसावट गर्ने डेरीहरू हुन्छ, यस्तो व्यापारहरूमा होला पनि होइन, तर मिसावट गर्ने डेरीहरू सचेत रहउन् होइन।
सचेत हुने हो।
अनि बेला बेलामा अनुगमन गर्न चाहिँ सम्बन्धित निकायले हो।
सम्बन्धित निकायले समय समयमा खाद्य पदार्थ उत्पादन गर्ने सङ्घ संस्थामा चाहिँ गएर अनुगमन गरिदिनुपर्छ।
हाम्रो दुध गाउँबाट आउँछ, अन्त कहीँबाट आउँदैन, अरू डेरीबाट हामी ल्याउँदैनौँ, अरू इन्डिया सिन्डियाबाट कहीँ पनि आउँदैन, कतैबाट पनि आउँदैन, आउँछ भने गाउँबाट आउँछ। यतिका वर्ष भइहाल्यो, एकदमै शुद्ध थियो, शुद्ध छ, पहिला पनि शुद्ध थियो। यस्तो रेकर्ड हाम्रो कहिले आएको थिएन, भर्खरै फर्स्टचोटि हो। विश्वास थियो कि यो कुनै हालतमा कि नराम्रो रेकर्ड आउँदै आउँदैन। जुन उपभोक्ताले भिडियो हाल्नुभयो उहाँसँग राम्रो सम्बन्ध छ, कुनै रिस्क दिक छैन, आउँछन्, आज पनि आएका थिए, भोलि पनि आउँछन् भनेर विश्वास छ। अरू अरू पनि यहाँ विश्वासै गरेर आउँछन्, राम्रो मिल्छ, एकदमै शुद्ध दिन्छन् भनेर। पहिल्यैदेखि पुरानो डेरी छ, राम्रो दिन्छन् भनेर आउँछन् यहाँ।
हजुर नमस्ते, म यही रियान दुध डेरीको नजिकै मेरो पसल छ। खाद्य प्रशोधन केन्द्रबाट एउटा राम्रो रिपोर्ट आएकोले अब सबै जनताप्रति म अनुरोध गर्न चाहन्छु, यसमा कुनै किसिमको मिसावट छैन।
मेरो नाम राजकुमार चौधरी, जोशीपुर गाउँपालिका वार्ड नम्बर 6 सिमरी बजार व्यवस्थापन समितिको अध्यक्ष। यो जोशी सिमरी बजारको अध्यक्ष हुँदाखेरि अस्ति मैले त्यो भिडियो रियान दुध डेरीको भिडियो 1 मिनटको सार्वजनिक भएको थियो। त्यसमा चाहिँ त्यो भिडियो हेर्दाखेरि वास्तविक हामीले पनि लाग्यो यो वास्तविक हो कि होइन, हामीले पनि शङ्का उपशङ्का उब्जाएको थियो। पछि त्यो हामीले यहाँ सल्लाह गर्दाखेरि प्रशासन र गाउँपालिकाको रोहबरमा आएर त्यो दुधलाई हामीले परीक्षणको रूपमा ल्याब टेस्ट पठायौँ। तर ल्याब टेस्ट गर्दाखेरि त्यसमा दुधमा केही मिसावट नभएको हुँदा हामीलाई पनि ठिक छ, यो बजारको बदनाम भए जस्तो लागेको थियो। तर हाम्रो यो ल्याबमा राम्रो रिपोर्ट आएपछि हामीलाई पनि राम्रो लाग्यो कि हाम्रो बजारमा पनि बदनाम भएन। त्यसैले आम नागरिकलाई अब यो भन्न चाहन्छु कि म यो हाम्रो र्यान डेरीको दुध चाहिँ स्पेसल शुद्धता रहेछ। हामीले जति पनि उपभोक्ता छौँ, निसङ्कोच हामीले त्यसलाई युज गरौँ, त्यसमा केही मिसावट छैन।